आज हामी एउटा खै निकै दुखद घटनालाई अलि गहिरिएर हेर्दैछौँ। गुजरातको अहमदाबाद विमानस्थल नजिकै एयर इन्डियाको जहाज दुर्घटना भयो नि, त्यसैको बारेमा। हामीसँग जे जति समाचार स्रोतहरू छन् त्यसैको आधारमा कुरा गर्ने हो। मतलब प्रारम्भिक जानकारीबाट मुख्य तथ्यहरू के के रहेछन् भनेर केलाउने। सुरुमै 200 भन्दा बढीको मृत्युको खबर आयो, यसले नै घटना कति गम्भीर रहेछ भनेर त देखाइहाल्यो होइन? ल, यसलाई अलिक खोलेर कुरा गरौँ न त। यो एयर इन्डियाको उडान AI 771 रहेछ, अहमदाबादबाट लन्डन जान लागेको।
हजुर।
भारतीय समयअनुसार दिउँसो 1:38मा उडेको B787 Dreamliner जहाज। तर उड्ने बित्तिकै, मतलब टेक अफ गर्ने बित्तिकै दुर्घटनामा परेको जस्तो देखिन्छ।
हो, र यो मानवीय क्षतिको हिसाबले त निकै ठूलो घटना भयो। अहमदाबादका प्रहरी आयुक्त जीएस मलिकले बीबीसी गुजरातीलाई भनेअनुसार घटनास्थलबाट 204वटा शव निकालिसकिएको छ।
ए, 204वटा।
हजुर। तर उहाँले के पनि भन्नुभएको छ भने केही मान्छे जीवितै उद्धार हुन सक्ने सम्भावना पनि छ अरे। यो त अब प्रारम्भिक जानकारी भयो, तर निकै डरलाग्दो संख्या हो यो।
साँच्चै निकै दुखद तथ्याङ्क हो यो। त्यसो भए जहाजमा जम्मा कतिजना थिए त?
एयर इन्डियाले भनेअनुसार चालक दलसहित कुल 242 जना।
242 जना।
हजुर, त्यसमा 2 जना पाइलट, 10 जना क्याबिन क्रू सदस्य।
भनेपछि 230 जना यात्रु भयो होइन त?
हो, 230 यात्रु।
यहाँनिर अर्को एउटा जानकारी पनि छ है, पाइलटहरूको अनुभव कस्तो थियो भन्ने बारेमा। भारतीय मिडियाले नागर विमानन महानिर्देशनालयलाई उद्धृत गर्दै के भनेका छन् भने क्याप्टेन सुमित सबरवालसँग 8200 घण्टाको अनुभव रहेछ।
ए, 8200 घण्टा, त्यो त धेरै हो नि।
हो, अनि फर्स्ट अफिसर क्लाइभ कुन्दरसँग चाहिँ 1100 घण्टा।
मतलब दुवै पाइलट अनुभवी नै देखिन्छन्, खासगरी क्याप्टेन त निकै अनुभवी। तर अब दुर्घटनाका कारण त धेरै हुन सक्छन्, त्यो त अनुसन्धानले नै देखाउला। यो घटनाको अर्को पाटो यात्रुहरूको बारेमा पनि एयर इन्डियाले एक्समा जानकारी दिएको छ।
ए हो र? के भनेको छ?
उनीहरू विभिन्न देशका थिए रे। सबभन्दा धेरै 169 जना त भारतीय नागरिक नै।
ए।
अनि त्यसपछि 53 जना बेलायती, 7 जना पोर्चुगिज र 1 जना क्यानेडियन नागरिक पनि थिए।
अच्छा, मतलब यो त एकदमै अन्तर्राष्ट्रिय उडान रहेछ। घटनाको असर पनि त्यही हिसाबले व्यापक देखियो।
हो नि।
त्यसो भए अहिलेसम्म हामीले थाहा पाएका मुख्य कुराहरूलाई एकचोटि सरर हेर्दाखेरि एयर इन्डियाको AI 117 अहमदाबादबाट लन्डन उडेको ड्रिमलाइनर जहाज उड्ने बित्तिकै दुर्घटना भयो।
हजुर।
242 जना सवारमध्ये 200 भन्दा बढीको मृत्यु पुष्टि भयो, घाइतेहरू पनि छन्। यात्रुहरू विभिन्न देशका थिए अनि चालक दल, खास गरी पाइलटहरू अनुभवी नै देखिन्छन्।
बिल्कुल, हामीलाई थाहा भएका तथ्यहरू यिनै हुन् होइन त? उडानको विवरण, हताहतीको अनुमानित संख्या, चालक दलको अनुभव, यात्रुहरूको राष्ट्रियता। तर यहाँ सबैभन्दा महत्त्वपूर्ण प्रश्न चाहिँ अझै बाँकी नै छ, यो दुर्घटना किन भयो त?
हो, त्यो त छँदैछ।
उपलब्ध स्रोतहरूमा त अब दुर्घटनाको कारणबारे केही पनि उल्लेख छैन। त्यो त स्वाभाविकै हो, यति चाँडै अनुसन्धान हुन समय लाग्छ।
हो, कारण त अनुसन्धानपछि नै आउला, तर यो घटनाले एउटा खै अलिक गम्भीर प्रश्न चाहिँ खडा गर्छ जस्तो लाग्छ मलाई।
कस्तो प्रश्न?
हेर्नुहोस् न, ड्रिमलाइनर जस्तो तुलनात्मक रूपमा आधुनिक भनिने विमान हो यो। पाइलटहरू पनि अनुभवी नै थिए। अनि यस्तो अवस्थामा पनि टेक अफ जस्तो उडानको सामान्य मानिने चरणमै दुर्घटना हुनुले के हवाई यात्रा सुरक्षाका जुन स्थापित प्रोटोकलहरू छन्, मापदण्डहरू छन्, त्यसमा कतै केही प्रश्न उठाउँछ कि? यो पक्कै पनि सोच्न बाध्य बनाउने विषय हो जस्तो लाग्छ।